जीवनमा सफल हुन प्रतिभा मात्र होइन, निरन्तर प्रयास आवश्यक हुन्छ। आजको सानो मेहनतले भोलिको ठुलो सफलता बनाउँछ। हारलाई अन्त्य होइन, नयाँ सुरुवात सम्झनुहोस्। आफूमाथि विश्वास राख्नुहोस्, किनकि तपाईँको सपना पुरा गर्ने शक्ति तपाईँभित्रै छ। कहिले हार नमान्नुहोस्, एक दिन तपाईँको सङ्घर्ष नै तपाईँको परीक्षा बन्नेछ। सपना देख्ने धेरै हुन्छन्, तर सपना पुरा गर्नेहरू कहिले हार मान्दैनन्। नमस्कार मित्रहरू, आज यहाँहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो अल्बर्ट आइन्स्टाइनको जीवनी हो। यिनै महत्त्वपूर्ण पुस्तकबाट तपाईँहरू सामु अडियो समरी पार्ट 5 लिएर उपस्थित भइसकेको छु र मलाई पूर्ण विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि तपाईँले आफ्नो जीवनमा, आफ्नो करियरमा राम्रो कुराहरू अर्थात् इन्सपायरिङ गर्न सक्नुहुन्छ र तपाईँको जीवन मिराकल बन्नुहुनेछ। आउनुहोस्, अब हामी ढिला नगरिकन आजको यो विषयवस्तुतर्फ लागौँ। Chapter 5, Zurich Polytechnic. The Zurich Polytechnic मूलत प्राविधिक कलेज थियो। यहाँ 41 विद्यार्थीहरू थिए र 17 वर्षको अल्बर्ट आइन्स्टाइनले यहाँ 1896 को शैक्षिक सत्रमा भर्ना लिएका थिए। छिमेकीकै जुरिच विश्वविद्यालय, जेनेभ विश्वविद्यालय र बासेल विश्वविद्यालयभन्दा यो कम इज्जतिलो ठाउँ थियो। सन् 1911 पछि यस पोलिटेक्निकलाई एचडिनो सिक पोलिटेक्निक शुल्कको ठाउँमा एटजिनो सिक टेक्निक होक्सुल अथवा एटिएचका रूपमा चिनिन थाल्यो। यसको इज्जत कम भएर भन्यो, विश्वविद्यालयभन्दा कम आँकिएको भने होइन। विषय प्राविधिक भएकोले अन्य ठाउँको जस्तो चहल पहल कम थियो। विद्यार्थीहरूको ध्यान र विज्ञानको क्षेत्रमा निकै नाउँ कमाएको स्थलको रूपमा चिनिन्थ्यो र धेरैले यो ठाउँ निरस ठान्थे। यस पोलिटेक्निकको फिजिक्स समूहका प्रमुख हेनरिक वेबरले भर्खरै नयाँ कक्षा फेला पारेका थिए र विद्युतीय चुम्बक उत्पादनमा कहिले कहलिएको बार्नेर भोग्न सिमेन्ट कम्पनीले सबै सुविधाहरूको लागि लगानी गरिदिएको थियो। यो समयमा रहेको अत्याधिक त्यो बेलाको सुख सुविधा सम्पन्न ल्याबका कारण सबैतिरका विद्यार्थीहरूको लागि ईर्ष्यायोग्य ठाउँ थियो। यो कक्षा विशेष किसिमको तालिमका लागि छानिएको 11 जना विद्यार्थीहरूलाई गणित र विज्ञान भौतिक पढाउने विशेष शिक्षकलाई खटाएको थियो। त्यो समूहमा आइन्स्टाइन पनि थिए। यहाँ पढ्न उनलाई लाग्ने खर्च 100 स्विस फ्राङ्क्स स्विजरल्यान्डको मुद्रालाई फ्राङ्क्स भनी चिनिन्छ। कोच परिवारले उनलाई हरेक महिना उपलब्ध गराउँथे र आफूले पाएको 100 मध्ये 80 चाहिँ पढाइमा खर्च गर्थे र बाँकीको 20 स्विस फ्राङ्क्स चाहिँ स्विजरल्यान्डको नागरिक हुन्। आफूले पाएको 100 मध्ये 80 चाहिँ पढाइमा खर्च गर्थे, बाँकीको 20 चाहिँ स्विस फ्राङ्क्स चाहिँ स्विजरल्यान्डको नागरिक बन्न आवश्यक पर्ने सम्पत्ति जुटाउनको लागि छुट्याएर राख्थे। वंशजका आधारमा नागरिकता लिए बापत बाहेक विदेशी मुद्रा या त्यहाँको नागरिक बन्न आवश्यक विभिन्न योग्यतामध्ये धनी हुनु पनि वा निश्चित रकम हुनु पनि आवश्यक हुन्थ्यो। सन् 1890 को दशकमा सैद्धान्तिक भौतिक विज्ञान एकाडेमिक अस्तित्वमा आउन थालेको थियो। खास गरी युरोपभर फिजिक्सका विद्वान मनोवैज्ञानिकहरू बर्लिनका म्याक्स प्लाङ्क र ल्यान्डका हेनरिक लरेन्ज, अस्ट्रिया भियनाका लुडविगा बोल्जामिनले फिजिक्स र गणितलाई मिसामस गरेर यसको बाटो तयार गरिएका थिए। यो प्रायोगिक आइन्स्टाइन चाहिँ यही गणितलाई मुख्य विषय बनाएर अध्ययन गरिरहेका थिए। हुन त आइन्स्टाइन फिजिक्समा जोडिएको गणितलाई भन्दा आफ्नो अन्तर्हृदयको आवाज इन्ट्युसनलाई बढी महत्त्व दिन्थे। नयाँ सिद्धान्तको क्षेत्रमा गणित र सिद्धान्त जस्ता दुई अलग विषयले कसरी एकअर्कामा भूमिका खेल्लान् भन्ने कुरा आइन्स्टाइनका भित्ता बुझिरहेका थिएन। पोलिटिकमा बिताएका 4 वर्षमा उनले अधिकांश सैद्धान्तिक जाँचमा 5 वा 6 अस्तित्वमा अधिकतम 6 अङ्कको स्केलमा ल्याउँथे भने गणितको कोर्सहरूमा चाहिँ 4 अङ्क पाउँथे। खास गरी ज्यामितिमा चाहिँ विद्यार्थीहरू छँदा मलाई ज्यामिति उति सुस्पष्ट थिएन। उनले स्वीकारोक्तिमा बोलेका छन्, मलाई फिजिक्सका सैद्धान्तिक कुराहरूमा चाहिँ बडो चाख लाग्थ्यो र गणितका मेथडमा भन्दा फिजिक्समा बढी नम्बरहरू ल्याउँथे। आफ्नो ज्यामिति ज्ञानको विकास कमिसन कारण होइन उनले एक दशकपछि गुरुत्वको सिद्धान्तमा उनले ज्यामितीय पढाउने शिक्षकसँग चुक्ति खेल्नु परेको थियो। उनलाई पढाउने गणितका प्रोफेसरले त उनलाई अल्छ्या कुकुरको संज्ञा पनि दिएका थिए। पछि मात्रै म गणितको ठुलो प्रशंसक भएर निस्केको हुँ। सन् 1912मा उनले एकजना साथीलाई चिठीमा लेखेका छन्, म बालकै छँदा मेरो प्रेम के भयो भने फिजिक्सको सैद्धान्तिक ज्ञान हुनु ठुलो कुरा हो र त्यति भएपछि जाबो गणितको कुनै पनि काम छैन, साधारण गणितको जानकारी भए पुगिहाल्छ। उनको सुरुवाती गणितका शिक्षक थिए हेनरिक वेबर। वेबर आइन्स्टाइनसँग प्रभावित त थिए तर उनलाई पोलिटेक्निक्सको प्रवेश परीक्षामा असफल भए पनि उनलाई जुरिचमै बसेर अध्ययन गर्न र उनको लेक्चरहरूलाई जाँच गर्न अवसर दिएका थिए। आइन्स्टाइनको 2 वर्षको कलेज पढाइमा उनीहरू दुवैको एक अर्कालाई प्रशंसा गरे। वेबरको लचक लेक्चरहरू आइन्स्टाइनले मनपर्ने कमै लेक्चरहरूमध्येका थिए। वेबरले अध्यापन गराएको ताप सम्बन्धी पठाउने शैली पूर्ण रूपमा प्रशंसा गर्दै लेखेका छन्, एकपछि अर्को लेक्चरले मलाई आनन्दित तुल्याएको छ। उनी वेबरको प्रयोगशालामा काम गर्थे। उनीबाट आइन्स्टाइन यति प्रभावित भए कि उनले वेबरका 5 व्यवसाय सम्बन्धी र 10 कक्षामा गरी 15वटा कोर्सहरू पुरा गरेका थिए। यी सबैमा आइन्स्टाइनको मज्जाकै नम्बर हासिल गरेका थिए। पछि प्राध्यापक वेबर आइन्स्टाइनका लागि निराश हुन थाले। अब आएर वेबर फिजिक्सको ऐतिहासिक आधारमा बारेमा बढी नै केन्द्रीकृत आएर वेबर फिजिक्सको ऐतिहासिक आधारमा बारेमा बढी नै केन्द्रीकृत हुन थालेको छन् भन्ने उनलाई लाग्न थाल्यो। वर्तमान फिजिक्सका बारेमा उनी उति चासो राख्दैन, किनकि होइन उनलाई मन परेको थियो हेल्महोल्ट्ज पछिको वैज्ञानिकले प्रतिपादन गरेका सिद्धान्तहरूलाई वेबरले बेवास्ता गरेका हुन् कि। आइन्स्टाइनका समकालीन एकजनाले गुनासो नै गरे, खालि यहाँ त विगत कोट्याउने काम गरिरहेका छ, वर्तमान त भविष्यको फिजिक्सको बारेमा त कुरै उठ्दैन त। एक अर्का होइन विद्यार्थीले पनि गुनासो गरेका छन्, होइन जेम्स क्लर्क म्याक्सवेलले 1855 ताका राम्रो सिद्धान्त निकालेका हुन्, तिनका बारेमा त कुनै उठ्दैन त, कुरै उठ्दैन त। यसमा आइन्स्टाइन लगायत अन्य धेरै क्रुद्ध भएका थिए। अवसर आउने बित्तिकै आइन्स्टाइनले आफ्नो भाव अनुसारको यो अरुचि लुकाउनै सकेनन्। उनी प्याच्च भनिहाले, त्यो पनि आफ्नै प्रोफेसरका अघिल्तिर कलेज सकिउन्जेलसम्म यी दुवै एकअर्काका घोर विरोधी बनिसकेका थिए। वेबरप्रति आइन्स्टाइनको झर्को लाग्ने व्यवहारले नै देखाउँछ कि आइन्स्टाइनको निजी जीवन कस्तो छ। उनी विद्रोही आत्माका थिए। उनी सत्ताप्रति प्रश्न उठाउन रुचाउँथे, निरङ्कुशताको विरोधी थिए। त्यसैले त वेबरलाई हेनरिक प्रोफेसर भनेर सम्बोधन गर्नु पर्ने ठाउँमा हेर वेबर भनी सम्बन्ध गर्थे। प्रोफेसर भन्नु इज्जत गर्नु थियो भने नाउँ बिगारेर सम्बोधन गर्न चाहिँ राम्रो मान्दैन थियो। यो थाहा पाएपछि फिजिक्समा भइरहेको प्रगतितर्फ एउटा विद्वान प्रोफेसरको ध्यान नजाँदा भविष्य देख्न सक्ने एक व्यक्तिले यस किसिमको चासो व्यक्त गर्नु अस्वाभाविक थिएन। प्रोफेसरको नाउँ नै बिगारेर समस्यामा फस्नु स्वाभाविक नै थियो। फिजिक्सकै अर्को प्रोफेसर डाक्टर पर्नेटले त आइन्स्टाइनलाई साइजमा ल्याउनको लागि सबैभन्दा कम नम्बर A1 दिएका थिए। पर्नेट प्रयोगका फिजिक्स र ल्याब कन्सर्न यति कम फिजिक्स अर्को प्रोफेसर जा पर्नेटले त आइन्स्टाइनलाई साइजमा ल्याउनको लागि सबैलाई कम नम्बर A1 दिएका थिए। पर्नेट प्रायोगिक फिजिक्स र ल्याब अभ्यासका हर्तक थिए र आइन्स्टाइनको सम्पूर्ण शिक्षणमा यो सबैभन्दा कम अङ्क थियो। यति कम अङ्क दिनुको एउटा कारण त उनको कक्षामा आइन्स्टाइन निकै कम आउनाले पनि हुनसक्छ, किनभने पछि पर्नेटले 1899 को मार्चमा आइन्स्टाइनलाई लिखित रूपमा नै फिजिक्स निर्देशक वेबरप्रति नरम व्यवहारको अपेक्षाका लागि आदेश दिएका थिए। बढ्दो तर्क गर्ने खोज्ने हुनाले एकपटक पर्नेटले आइन्स्टाइनलाई सोधेका थिए, यति बोल्न मन पराउँछौ? तिमी फिजिक्सको साटो औषधि विज्ञान र कानुन किन पढ्दैनौ? आइन्स्टाइनले उत्तर दिए, ती विषयका लागि मसँग पर्याप्त ट्यालेन्ट छैन, त्यसैले मेरो भाग्य फिजिक्समै किन नआजमाऊ। रमाइलो त के थियो भने कक्षामा गणितीय समस्याहरू दिँदा जहिले पनि भिन्दै किसिमका समाधान गर्थे। उनले त्यसो गर्नमा जहिले उनी भिन्दै किसिमको समाधान गर्थे। उनले त्यसो गर्नमा बडो रुचि लाग्थ्यो। उत्तर दिनुपर्ने कापीमा दिएको निर्देशनभन्दा पनि तरिका उनको लेखनमा डुब हुन्थ्यो। उनका कक्षा साथी कार्ल सिलिकले लेखेका छन्, आइन्स्टाइन आफ्नै हिसाबले नयाँ नयाँ तरिकाहरू पत्ता लगाउने चाहन्थे र कैयौँ पटक त उनले काट्दै फ्याँक्दै गरेका कागजहरूको उरुम नै लागेको हुन्थ्यो। तिमी के गर्दछौ आइन्स्टाइन? पर्नेटले सोध्यो र पर्नेटका सहायकले उत्तर दिन्थे, उनी भिन्दै तरिकाले समस्या समाधानमा लागि परेका छन्। उनी यसै गर्छन्, तर उनको समाधान जहिले ठिक हुन्छ र यसमा उनले जुन मेथड तरिका प्रयोग गर्छन् ती निकै रोचक पनि हुन्छन्। पर्नेटको सहायकले पछि कुनामा लगेर पर्नेटलाई सम्झाएका थिए र आइन्स्टाइनले पुरा 1899को जुलाईमा ल्याब पड्काइदिए। खै के गल्ती गरे, पुरै ल्याब ध्वस्त हुने गरी विस्फोट भयो। यो विस्फोटले उनलाई पनि घाइते बनायो। उनलाई तत्काल अस्पताल लैजानु पर्यो भने केही स्टिक। आइन्स्टाइनले सन् 1899को जुलाईमा ल्याब पड्काइदिए। खै के गल्ती गरे, पुरै ल्याब ध्वस्त हुने गरी विस्फोट भयो। यो विस्फोटले उनलाई पनि घाइते बनायो। उनलाई तत्काल अस्पताल लैजानु पर्यो भने केही स्टिच टाँका पनि लगाउनु पर्यो। 2 सातासम्म उनले लेखपढ गर्न सकेन। यो विस्फोटनपछि लामो समयसम्म भायोलिन बजाउनबाट पनि वञ्चित रहे। उनी केही समयभित्र नै भायोलिन बजाउन सक्षम भए, तर त्यो दुर्घटनाको असर उनको मनमा के पर्यो भने उनको प्रयोगशालामा भन्दा पनि सिद्धान्त पुर्याउने कुरामा नै व्यस्त रहन थाले। उनी आफूले गणितमा कमजोर भएको महसुस गरे तापनि फिजिक्समै बढी ध्यान केन्द्रित गर्न थाले। उनलाई सबैभन्दा प्यारो गरे हर्मन मिन्कोस्कीले। रुसमा जन्मिएका मिन्कोस्की 30 वर्षे आकर्षक हर्मन अनि यहुदी थिए र मिन्कोस्कीले गणितलाई फिजिक्ससँग मिहित तरिकाले गाँस्ने शैली आइन्स्टाइनलाई खुबै मन पर्यो। तर पनि गणितमा उनले उति साह्रो ध्यान दिएनन्। त्यसैले त मिन्कोस्कीले उनलाई अल्छ्या कुकुर उपनाम दिएका थिए र जति उसले गणितमा समय दिनुपर्ने थियो कहिले दिएन। आइन्स्टाइन आफूलाई रुचि र अति चाह भएको कुराहरू मात्र पढ्थे र उनको समूहमा कहिले दिएन। र आइन्स्टाइन आफूलाई रुचि र अति चाह भएका कुराहरू मात्र पढ्थे र उनको समूहमा जहिले वा एक दुईजना मात्र हुन्थे। उनी आफूलाई एक्लो हुनुमा गर्व गर्थे। उनी कफी हाउसतिर घुमघाम गर्थे। विभिन्न संस्कृतिबाट आएका विद्यार्थीहरू एकअर्का बीच घुलमिल भएको दृश्य रुचि मानेर हेर्थे। खास गरी प्रेमी प्रेमिकाको जोडी देख्दा उनी रमाउँथे। साथी बनाउन भनेपछि आङमा काँडा उम्रने जस्तै पनि कफी हाउसमा भेट भएका कतिपय साथीहरूसँग उनको र मेरो सम्बन्ध पछिसम्म रह्यो। यस्तो सम्बन्ध उनीहरूमा मध्यमवर्गीय यहुदी गणितज्ञ मार्सेल ग्रासम्यान पनि थिए। उनको बुबाको एउटा सानो फ्याक्ट्री जुरिच नजिकै थियो र ग्रासम्यानले सारेका कतिपय नोटहरू आइन्स्टाइन पनि लिन्थे। खास गरी कक्षा लिन भनेपछि दिक्क मान्ने ग्रासम्यानले आइन्स्टाइनसँग सरसल्लाह गरेर गजबको नोट पढाएका कुराहरूको टिपोटहरू बनाउँथे। पछि आइन्स्टाइनले ग्रासम्यानकी श्रीमतीलाई लेखेका छन्, उसको नोटहरू यति लोकप्रिय हुन्थे कि उनलाई छापेर बेचेको भए पनि पैसा आउँथ्यो होला। जब मेरो परीक्षाको समय आउँथ्यो उसले सधैँ मलाई आफ्नो नोटहरू सार्न दिन्थ्यो र उनले मलाई परीक्षामा डुब्नबाट जोगाउँथ्यो र यो टिप्पणी भन्थ्यो, गति अन्य वस्तुमा तुलनात्मक कुरा हो। यदि म्याग्नेटिक फिल्डले इलेक्ट्रिक करेन्टमा इन्डेक्स गराउँदा चुम्बक इलेक्ट्रिक सर्किट भएको निश्चित क्षेत्रमा पनि मात्रै घुम्छ कि स्थिर भएकोतर्फ घुम्छ भन्ने सन्दर्भमा उनले प्रश्न उठाएका थिए। सन् 1905मा आइन्स्टाइनले स्पेसल रिलेटिभिटीबाट आफ्नो शोधपत्रमा एउटा यही कुरा उठाएका थिए। आइन्स्टाइनले फुर्सदिलो लक्षण क्षणहरूमा महान फ्रान्सेली विज्ञ हेनरी पोइकेनको लेखहरू पढ्थे। त्यो बेला उनले स्पेसल रिलेटिभिटी सम्बन्धी सोचका गृह कुराहरू लगभग खोतल खातल पारिसकेका थिए। पोलिटेक्निकमा आइन्स्टाइनको पहिलो वर्ष अन्त्य हुने बेलामा सन् 1897 को वसन्त यमतामा जुरिचमा एउटा गणित सम्बन्धी सम्मेलन भएको थियो र यहाँ महान व्यक्तित्व पाइनकेयरले बोल्नेवाला थिए। अन्तिम क्षणमा उनी त्यहाँ जान सकेनन्, तर उनको शोधपत्र चाहिँ यहाँ पढ्ने थियो। त्यहाँ उनले घोषणा गरेको थियो कि निकै चर्चामा रह्यो। उनले लेखेका थिए, पूर्ण अन्तरिक्ष, पूर्ण समय युक्लिडको ज्यामितिको पनि यसले मापन गर्न असमर्थ छ। मानवीय पाटो। एक साँझको कुरा हो, आइन्स्टाइन र उनको घरबेटी कुरा गरेर बसिरहेका थिए। त्यो बेला आइन्स्टाइनले छिमेकीमा मोजार्टको पियानो सोनाट बजाएको आवाज आयो। आइन्स्टाइनले सोधे, ओहो कस्तो राम्रो बजाएको, यो बजाउने को हो? घरबेटीले भनिन्, छिमेकी बच्चालाई पढाउन एकजना बुढी आमाई आउँछिन्, सायद तिनैले बजाएको होलान्। आइन्स्टाइन जुरुक्क उठे र छेउको भोइलिन बाजक र ठमठमे आवाज आएतिर लागे। आइन्स्टाइन सर, तिमी त्यत्तिकै जान सक्दैनौ, कम्तीमा टाई लगाएर त जाऊ। घरबेटी चिच्याइन्। उनले नसुने झैँ गरेर छिमेकीको घरमा छिरे। छिमेकीको पियानो शिक्षकले छक्क परेर आइन्स्टाइनले हेरिन्। बजाउनुहोस् आमै, तपाईँको मिठो धुन सुनेर म यहाँ छिरेको। आइन्स्टाइनले भने। केही क्षणपछि वातावरणमा भायोलिन र पियानोको मोजार्ट सोनाट सुन्न थाल्यो। पछि ती पियानो शिक्षकले आइन्स्टाइनले बिदा गरिसकेपछि घरबेटीलाई सोधिन्, मलाई वरदानमा सहयोग गर्ने यी ठिटा को रहेछ? घरबेटीले भनिन्, हानि नगर्ने एउटा विद्यार्थी। लजाउँदै भए पनि आइन्स्टाइनलाई सङ्गीतले तानिरहन्थ्यो। सङ्गीतप्रति उनको मोहकै कारण उनलाई लजाउँदै भए पनि आइन्स्टाइनलाई सङ्गीतले तानिरहन्थ्यो। सङ्गीतप्रति उनको मोहकै कारण हुनसक्छ उनले ब्रह्माण्ड र अन्य तत्त्वबीचको हार्मोनिक्स रहस्य थाहा पाउन सके। जुरिचमा आइन्स्टाइनकी साथी सुजाने मार्क वेल्डरकी आमा सङ्गीतका कार्यक्रमहरू आयोजना गर्थिन्, खास गरी मोजार्टका कन्सर्टहरू, र यहाँ आइन्स्टाइन छुट्ने सवालै थिएन। जुरिचमा आइन्स्टाइनकी साथी सुजने मार्क वेल्डरकी आमा सङ्गीतका कार्यक्रमहरू आयोजना गर्थिन्, खासै गरी मोजार्टका कन्सर्टहरू। यहाँ आइन्स्टाइन छुट्ने सवालै थिएन। उनी पियानो बजाउँथिन् अनि आइन्स्टाइन चाहिँ भायोलिन। उनी मेरा कतिपय कमजोरीहरूलाई धैर्यताका साथ रहन सक्दैनथ्यो। सुजनकी आमाले सम्झेकी छिन्, आइन्स्टाइनले मोजार्ट र बालक बाखका सङ्गीतहरू नै किन मन पराउँथे भने तिनमा सुस्पष्ट ढङ्गले संरचनागत ध्वनि निर्माण हुन्थ्यो। त्यहाँ कला र विज्ञान एकसाथ मिसिएको हुन्थ्यो। उनलाई लाग्थ्यो यो सङ्गीत बनाएको होइनन्, बरु ब्रह्माण्डबाट टपक्क टिपेर यहाँ टाँसिएको हो। बिथोभेनले सङ्गीत सिर्जना गरे, आइन्स्टाइनले एक पटक भनेका छन्। तर आइन्स्टाइनले मोजार्ट र बाखका सङ्गीतहरू नै किन मन पराउँथ्यो भने तिनमा सुस्पष्ट ढङ्गको संरचनागत ध्वनि निर्माण हुन्थ्यो। त्यही कला र विज्ञान एकसाथ मिसिएको हुन्थ्यो। उनलाई लाग्थ्यो कि सङ्गीत बनाएका होइनन्, बरु ब्रह्माण्डबाट टपक्क टिपेर यहाँ टाँसिएको हो। बिथोभेनले सङ्गीत संरचना गरे, आइन्स्टाइनले एकपटक भनेका छन्, तर मोजार्टले चाहिँ सङ्गीतलाई ब्रह्माण्ड समक्ष प्रस्तुत गरे। अनि म बिथोभेन सुन्दा बडो असहज महसुस हुन्छ, मलाई लाग्छ बिथोभेन अनि प्राय शारीरिक भाव व्यक्त गर्ने भन्थे। अनि स्टाटस चाहिँ प्रतिभाशाली तर भित्री सत्यता नभएका साङ्गीतिक भनी ठाडो बोलाइदिएका छन्। यसरी त्यो बेला युरोपमा खुब पत्याएका सङ्गीतका सङ्गीतज्ञ बारेमा समेत टिप्पणी गर्ने आइन्स्टाइन चुक्दैनथ्यो। आइन्स्टाइनको अर्को रुचिको क्षेत्र चाहिँ जुरिच वरिपरिको अल्पाइन तालमा डुङ्गा चलाउनु थियो। एक्लै ताल वरिपरि घुम्दा उनलाई औषधि आनन्द। आइन्स्टाइनको अर्को रुचिको क्षेत्र चाहिँ जुरिच वरिपरिको अल्पाइन तालमा डुङ्गा चलाउनु थियो। एक्लै ताल वरिपरि घुम्दा उनले अवधि औधी आनन्द आउँथ्यो। मलाई अझै याद छ, जब हावाले सुस्तरी नाउलाई धक्का दिन्थ्यो, त्यो देखेर ऊ खुब खुसी हुन्थ्यो। सुजाने मार्क वोल्टरले एक ठाउँमा सम्झेकी छन्, तर जसै उनले त्यो हावाको धक्काको मजा लिन्थे। हतार हतार केही फुरे जस्तो टिप्पणी लेख्न थाल्थे अनि टिप्पणी लेखिसकेपछि डुङ्गर खियाउन थालिहाल्थ्यो। एउटा नवयुवकको रूपमा उनमा रहेका राजनीतिक सोच कस्तो थियो भने उनलाई सैन्यवाद र राष्ट्रवाद मन पर्दैनथ्यो। मान्छेको व्यक्तिगत स्वतन्त्रताको रक्षा गर्नुपर्ने, सबै वर्गलाई समान अधिकार र सुरक्षाको प्रत्याभूति दिनुपर्ने उनको धारणा थियो। उनी जोस्ट बेल्टरबाट बहुतै प्रभावित भएका हुनाले उनी ती सिद्धान्तमा अझै अडिग थिए। बहुतै प्रतिभा प्रभावित। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको लागि अर्को च्याप्टर लिएर आउने बाचाको साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हेल्दी रहनुहोस्, वेल्दी रहनुहोस् र च्यानलबाट केही नयाँ पाउनुभयो भने, नयाँ कुराहरू लिनु सक्नुभयो भने च्यानललाई सब्सक्राइब गर्न र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला भन्दै अहिलेलाई भने बिदा भयो। नमस्कार।